आज गोकर्णेश्वर नगरवासीलाई एकदम खुसीको खबर। आज धेरै मेहनतपछि चाहिँ गोकर्णेश्वर नगरपालिकामा जुन पानी सुन्दर जलको थियो त्यो चाहिँ अपर्याप्त भयो, त्यो पुगेन। पानी पुगेन पछि हामीले चाहिँ नगरपालिकाले यही ठाउँबाट आउने पानी, जस्तो सुन्दर जल छ भने मेलम्ची पनि यही ठाउँबाट आउने चाहिँ हामीले चाहिँ रिक्वेस्ट गर्यौँ। र यो रिक्वेस्ट चाहिँ सबभन्दा पहिला हामीले यो माङकाल हाम्रो मिलन सर कहाँ पुग्यौँ, केयुकेएल, त्यहाँपछि बिस्तारै यो मेलम्ची विकास समिति केन्द्र हुँदै बल्ल बल्ल चाहिँ यो चाहिँ धेरै अलि कठिन पनि भयो, तर उहाँहरू एकदम सकारात्मक देखिनु भएर आज सक्सेस भएको छ। आज गोकर्णेश्वरवासीको घर घरमा मलाई लाग्छ 50,000 घरसम्म यो पानी पुग्छ। जति सुन्दर जलको पानी 1 नम्बर वडादेखि 9 नम्बर वडासम्म खानुहुन्छ त्यो ठाउँमा पुग्छ। र आज छोडेको पानी चाहिँ करिब करिब 230 LPS भनेको 200 850 8,30,000 प्रति सेकेन्ड प्रति घण्टा चाहिँ यहाँबाट पानी चाहिँ गोकर्णेश्वरवासीले चाहिँ आज पाउनुहुन्छ।
8 लाख 8 लाख 8 लाख 8,30,000 प्रति घण्टा।
सुन्दर जलको पानीले चाहिँ पुगेन र मेलम्ची चाहिँ यही ठाउँबाट बग्ने भएपछि हामीलाई सहजता, हामीले धेरै मेहनत पनि गरेका छौँ।
सुन्दरी जलकोले अपर्याप्त भयो।
यहाँबाट पाइप लिएर जाँदा हामीले उता उपत्यकालाई खुवाउनलाई धेरै हाम्रा घरहरू भत्काएर, नगरवासीको घरहरू भत्काएर, धेरै ठाउँ सडकहरू भत्काएर हामीले उता उपत्यकालाई पनि दियो भने पानी हामी कहाँ गोकर्णेश्वर नगरपालिका हामी सुन्दर जलको एउटा जल भण्डार भएको ठाउँमा बस्दाखेरि पानी हामी पर्याप्त पुगेको थिएन। अब यसलाई चाहिँ झन् सुक्खा हुँदै गयो। तर यही बाटो चाहिँ हामीले धेरै मेहनत गरेको हो। मेलम्चीलाई यति धेरै सहयोग गऱ्यौँ। यहाँबाट सुरुङबाट आइसकेपछि यहाँ नगरवासीहरूको घर भत्काउनेदेखि लिएर हामीले त्यो समस्यामा पाइप हाल्नलाईदेखि लिएर हामीले दियौँ। तर पहिलो चरण उहाँहरूले उपत्यकालाई दिनुभयो र हामीलाई चाहिँ सुन्दर जल भनेको थियो। अहिले सुन्दर जलको पानी पनि हामीलाई पर्याप्त भएन। त्यहाँपछि मैले रिक्वेस्ट गरेँ, कुनै हालतमा चाहिँ हामी गोकर्णेश्वरवासी तपाईँको हाम्रै ठाउँबाट पानी जाने, हामीले पनि खान पाउनु पर्यो, उपत्यकाले पनि खान पाउनु पर्यो, अरूले पनि। तर पहिलो चरण चाहिँ हामीलाई पनि दिनु पर्यो भनेपछि यो करिब करिब मलाई लाग्छ 2 महिनादेखिको हाम्रो प्रोसेस सुरु भयो। अलि गाह्रै जस्तो भयो धेरै ठाउँमा, तर अलि सहजै। यो चाहिँ उहाँहरूलाई दिन कर पनि के लाग्यो भने यो नगरपालिकाबाट बगेर जान्छ भनेपछि मेरो हातमा अलिकति ठाउँ चाहिँ रह्यो भन्ने ठाउँ, नत्र मैले अप्ठ्यारो बनाउँछु है तपाईँहरूलाई, मेरो नगरवासीलाई नखुवाउने हो भने अप्ठ्यारो पर्छ भनेपछि आज नगरपालिकाको करिब करिब 25 लाखको योजनामा यो चाहिँ मेलम्चीको पानी चाहिँ आज हामीले सुन्दरजलको पाइपमा चाहिँ आज चाहिँ यो पानी चाहिँ प्रवेश गरायौँ। अहिले देखिरहनु भएको छ, अहिले चाहिँ यो हिलो भएकोलाई चाहिँ सफा पनि गर्दैछौँ र आज यो भोलिलाई माता तीर्थ यहाँ चाहिँ श्राद्ध गर्नेदेखि लिएर धेरै चाहिँ यहाँनिर हाम्रो गोकर्णेश्वर महादेव उत्तरवाहिनी आउने भएर पानी पनि छोड्न पाएको छौँ। र मलाई लाग्छ 2 दिन पछाडि यो पानी गएर फिल्टर हुन्छ। अब फिल्टर भइसकेपछि 2 दिन पछाडि चाहिँ घर घरमा मलाई लाग्छ सुन्दरी जलको जति घरमा चाहिँ पाइप लानु भएको थियो, मलाई लाग्छ अहिले हामीले यति आएको पानीको यो 20 इन्चको पानी चाहिँ 20 इन्चको पानीमा हामीले हाल्न सफल भएको छौँ। यो चाहिँ सम्पूर्णलाई पुग्छ भन्नेमा छ। मैले चाहिँ यो 24 घन्टा पुगोस् भन्नेमा छु, तर यहाँको प्राविधिकले भन्दाखेरि चाहिँ मलाई एक दिनमा एकचोटि दिन पुग्छ भन्ने चाहिँ उहाँले दिन्छ। त्यो पनिलाई अहिलेलाई चाहिँ हामीले त्यो पनि मान्न तयार, किनकि अहिले पानी छैन।
भनेपछि हिजोभन्दा
नमस्कार, म मिलन थापा, हाल काठमाडौँ उपत्यका खानेपानी लिमिटेड महाकाल चौक शाखामा कार्यरत छु। विशेषतः
जिम्मेवारी के हजुरको यहाँ?
म त्यहाँ कार्यालय प्रमुख। विशेषतः काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको महाकाल चौक शाखा अन्तर्गत रहेका चारवटा नगरपालिका मध्ये मुहानको नगरपालिका भनेर चिनिने विशेष गरेर गोकर्णेश्वर नगरपालिका सबैभन्दा ठुलो, काठमाडौँ उपत्यकाकै सबैभन्दा ठुलो मध्येको 58.5 वर्ग किलोमिटरको ठुलो क्षेत्रफल भएको नगरपालिका हो। यो नगरपालिकामा विशेष गरेर राणाकालदेखि नै अब यो पानीको प्रणाली सुन्दरजललाई विकास गरेर गरिँदै आएकोमा पुरानो सुन्दरजल हामीसँग अद्यावधिक छँदैछ र त्यसबाट हाल सुक्खायाममा पानी सञ्चालनको लागि र वर्षायाममा पानी सञ्चालनको लागि भनेर प्रणाली विकसित प्रणालीको त्यो राखिएको प्रणालीबाट हामी 2 करोड 40 लाख लिटर पानी यहाँबाट ट्रिटमेन्ट प्रशोधन गरेर पानी लाने व्यवस्था गरिरहेकोमा सुक्खा मौसमको कारणले गर्दा हाल हाम्रो प्राप्त पहिलो स्रोत भनेको नजिकै रहेको गोकर्णेश्वर वडा नम्बर 1 को विद्युत गृहबाट प्राप्त पानी नै हाम्रो पहिलो स्रोत थियो र त्यहाँबाट छोडेको पानी उनीहरूलाई पिक आवरमा सेड्युलिङ गरेर छोड्दाखेरि प्रति घण्टा हामीसँग 4 लाख, 4.5 लाख, 5 लाख, 6 लाख भन्दा बढी पानी हामीले खानेपानीको रूपमा उनीहरूको टेलेस च्यानलबाट पाउने पानी चाहिँ त्योभन्दा बढी पाउने सम्भावना थिएन। यद्यपि हामीलाई आवश्यक परेको पानी चाहिँ प्रति घण्टा 18 लाख लिटर थियो। हेर्नुहोस् है, 18 लाख लिटर पानी हामीलाई यहाँबाट सिस्टमबाट न्यूनतम वर्षा उसको आवश्यक पर्ने भने यहाँ वर्षाको समयमा हामीलाई करिबन करिबन 37 लाख लिटर पानी आवश्यकता पर्नेमा हामीलाई प्राप्त मेलम्चीको पानी महाङ्काल चौरमा प्राप्त हुने र गोकर्णेश्वर नगरपालिकाका नगरवासीलाई चाहिँ पुरानो अद्यावधिक सिस्टमबाटै वितरण प्रणालीबाटै, 20 इन्चीको वितरण प्रणालीबाटै पानी वितरण हुँदै आएको अवस्था थियो भने हामीलाई नपुग पानी 18 लाख लिटरमा अहिले प्राप्त भएको पानी 6 लाख लिटर मात्रै गर्दाखेरि हामीलाई करिबन करिबन 12 लाख लिटर पानी पुगेको थिएन है प्रति घण्टा। त्यसो गर्दाखेरि अहिले हामीले 8.5 लाख लिटर पानी प्रति घण्टा प्राप्त गरिसकेपछि हिजोको अवस्थामा हाम्रो फुल क्यापासिटीमा लगभग लगभग 80% क्यापासिटीमा हामी पुग्न सक्छौँ भन्नाको मतलब नगरवासीलाई पहिलो टार्गेट मान्ने हो भने हाम्रा ग्राहकहरूलाई पनि प्यारलाली सेड्युलिङ त हामीले गर्नुपर्छ। त्यसो भएको नाताले यहाँहरूलाई मैले यही मिडियाबाट के जानकारी गराउन चाहन्छु र आग्रह पनि सँगसँगै गर्न चाहन्छु भन्दा हामी आजको दिनमा प्राप्त हुने पानीलाई बिस्तारै बढाउँदै 230 एलपिएससम्म पुर्याउँछौँ। त्यो भनेको प्रति घण्टा 8.5 लाख लिटर पानी, 8,30,000 लिटर पानी प्रति घण्टा प्राप्त गरिसकेपछि नियमित पानी र वितरणको व्यवस्थापनको लागि नियमित गर्न सकिन्छ वा दिन बिराएर गर्न सकिन्छ, कसरी गर्दाखेरि बढी अप्टिमाइज गर्न सकिन्छ र भोलि उताबाट यो विद्युत गृहबाट आउने पानीको स्रोतलाई पनि मध्यनजर गरेर एउटा सेड्युल निकाल्छौँ र पब्लिकलाई पानी खुवाउनमा हामी हिजोको दिनमा जति जिम्मेवार थियौँ भोलि पनि त्यसरी नै जिम्मेवार भएर नगरपालिका, गोकर्णेश्वर नगरपालिका, बुढानीलकण्ठ नगरपालिका अनि अर्को शङ्करापुर नगरपालिका, काठमाडौँ महानगरपालिका सबैसँग समन्वय सहकार्यमा लाग्ने नै छौँ र दत्तचित्त भएर आफ्नो जिम्मेवारी, सुम्पिएको जिम्मेवारीलाई सक्षमतापूर्वक निर्वाह गर्न खटि नै रहेका छौँ भन्ने जानकारी गर्न चाहन्छु।
सर, यो अब उता काठमाडौँमा यो अहिले जहाँ दिँदैछौँ त्योभन्दा बाहेक अहिले जहाँ खाइपाई आएको पानी छ, यो पानी यता डाइभर्ट हुनेपछि त्यहाँ कम हुने हुन्छ कि हुँदैन त्यो उता गहिरा पानीमा?
होइन, यस्तो यसलाई कसरी बुझ्नु पर्यो भने विशेषतः मेलम्चीबाट प्राप्त पानी, मेलम्चीबाट प्राप्त पानी भनेको 2300 भन्दा बढी एलपिएस भनेको एक सेकेन्डमा 2300 लिटर भन्दा बढी पानी हामीले प्राप्त गरिरहेका छौँ हैन। सो अवस्थाको 2300 भनेको 10% भनेको 230 एलपिएस भयो हैन। 10% पानी हाल के थियो भन्दाखेरि मेलम्चीबाट प्राप्त पानी चाहिँ उपत्यकामा आयोजना निर्देशन कार्यालयबाट निर्मित विभिन्न ट्याङ्की तथा केयुपिएलका मौजुदा विभिन्न किसिम विभिन्न क्षमताका ट्याङ्कीहरूमा भण्डारण गरी त्यहाँबाट वितरण प्रणालीमा वितरण हुँदै आएको अवस्था थियो भने अहिले हामीले के गर्यौं त भन्दा त्यो टोटल पानी क्षमताको 10% पानी चाहिँ हामीले नगरवासी, विशेष गरी गोकर्णेश्वर नगरपालिकाको मेयर साहबको पहिलो सक्रियतामा 10% पानी यही च्यानलबाट बनिरहेको मौजुदा प्रणालीमा काहीँ नभत्काइकन यसरी लिन सकिन्छ भन्ने आग्रह गरेर यसलाई अगाडि बढाउन भनेर कोसिस अन्तर्गत परीक्षण प्रसारणको लागि आजबाट सुरुवात गर्न खोजिरहेको।